नमस्कार दर्शक श्रोता, सधैँ झैँ स्थानीय एकीकृत विकास समाज नेपाल सोलिड नेपालले बृहत यौनिकता शिक्षाका श्रव्य दृश्य सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छ। यसै क्रममा आजको श्रृङ्खलामा उपस्थित भएको छु म अजित आचार्य, र आजको श्रृङ्खलामा यहाँहरूसँग मैले परिवार योजनाको बारेमा कुरा गर्नेछु। हामी सबैजनालाई परिवार योजना भन्दाखेरि कुनै नौलो कुरा हो जस्तो लाग्दैन, किनभने हामीले परिवार नियोजन भन्ने शब्द धेरै सुनेका छौँ। परिवार योजना र परिवार नियोजन दुईटा कुरा फरक होलान् कि एउटै होलान्, हैन? हामीलाई यसमा चाहिँ अचम्म लाग्छ। अङ्ग्रेजीमा भन्दा दुईटैलाई हामीले फ्यामिली प्लानिङ भनेका हुन्छौँ, तर वास्तवमा परिवार नियोजनलाई हामीले फ्यामिली प्लानिङ भनिए तापनि परिवार योजना र परिवार नियोजन भन्ने चिज फरक फरक कुराहरू हो। हामी धेरैले परिवार योजनालाई त्यति धेरै ध्यान दिएका छैनौँ। परिवार योजनालाई खालि पारिवारिक जिम्मेवारीको, अभिभावकको एउटा दायित्वको कुरामा मात्रै लिएका छौँ। वास्तवमा हामीले परिवार योजना गरेका छैनौँ, बरु परिवार नियोजन हामीले धेरैले प्रयोग गरेका छौँ। अब आउनुहोस् है त, यही विषयमा हामी आजको श्रृङ्खलामा अलि चर्चा गर्ने प्रयास गर्नेछौँ। मैले अघि भने परिवार योजना र परिवार नियोजन है, यो दुइटै कुरा बुझ्नुभन्दा पहिला हामी परिवार भनेको के हो यो चिजमा स्पष्ट हुन जरुरी छ। परिवार भनेको के हो त? हामी नेपाली समाजमा हुर्केकाहरूका लागि परिवार भनेको के हो भन्नु त पर्दैन, तर यसको परिभाषाले के भन्छ भने यसलाई प्रसङ्ग अनुसार परिवारलाई हामीले फरक फरक अर्थमा फरक फरक परिवेशमा व्याख्या गरेका हुन्छौँ। हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालयले 2078 जनगणना लिँदाखेरि घर परिवार भनेर एउटा परिभाषा दिएको छ। त्यो घर परिवारको परिभाषाले के भन्छ भने एउटै घरमा अथवा एउटै छानोमा बस्ने, एउटै भान्सा प्रयोग गर्ने, एउटै आम्दानी खर्चले पारिवारिक आवश्यकताहरू पुरा गर्ने र व्यक्तिहरूको समूह जो एक आपसमा वैवाहिक सम्बन्धमा, रगतको नाता सम्बन्धमा र अन्य भावनात्मक सम्बन्धमा एक आपसमा सङ्गठित भएका हुन्छन्। त्योभन्दा फरक हामी सँगै काम गर्ने समूहलाई पनि कहिलेकाहीँ परिवार भनेका हुन्छौँ। त्यसैले त हामीले कुनै कार्यालय अथवा विद्यालय परिवार अथवा कुनै एउटा संस्थाको परिवार, जस्तो नगरपालिका अथवा वडा कार्यालय परिवार, विद्यालय परिवार, कलेज परिवार अथवा क्लब परिवार यस्तो भनिराखेका हुन्छौँ। यहाँ हामीले चर्चा गर्न खोजेको घर परिवारभित्रको कुरा। परिवार भनेको के हो भनेर भर्खर हामीले कुराकानी गऱ्यौँ। अब त्यसो भए यो परिवारको योजना चाहिँ कसरी गर्ने त भन्ने कुराहरू रहन्छ। त्यो परिवारको योजना कसरी गर्ने भन्ने कुराको लागि हामीले हाम्रो परिवारभित्रको पारिवारिक जीवन चक्रलाई एकपटक बुझ्न जरुरी छ। अब यो पारिवारिक जीवन चक्रमा हामीले व्यक्तिको जीवनको चक्र, जीवन चक्रका विभिन्न चरणहरूको व्याख्यालाई पनि लिन सक्छौँ, जसमा उमेर अनुसारको बालापन, केटाकेटीपन, किशोर, युवा, प्रौढ, वयस्क, वृद्ध भन्न सकिन्छ। तर परिवार योजनाका सन्दर्भमा परिवार योजनाका चरणहरू चाहिँ अलिकति फरक छन्। त्यो कसरी सुरुवात हुन्छ भने जब कोही एकजना व्यक्ति, वयस्क व्यक्ति अथवा युवा व्यक्ति पारिवारिक जीवनमा प्रवेश गर्छ, त्यो भनेको विवाह गर्छ। जब विवाह गर्छ अनि उसलाई एउटा परिवारको पारिवारिक सम्बन्धभित्र प्रवेश गरेको मान्न सकिन्छ। त्यसैले पारिवारिक जीवन चक्रको सुरुवात विवाहबाट मानिएको छ। त्यसो भए विवाहलाई योजना गर्नु पर्यो नि त। योजना गर्नु भनेको विवाह कहिले गर्ने, कति वर्ष पुगेपछि विवाह गर्ने अनि के के सिपहरू अध्ययनहरू गरेपछि विवाह गर्ने भन्ने कुरा रहन्छ। यसमा विवाह गरिसकेपछि विवाहित जोडीले आफ्नो परिवार सञ्चालन गर्न सक्ने सक्षम हुन्छन् कि हुँदैनन् भन्ने कुरा योजनाभित्र आउनुपर्छ। हामी धेरै नेपाली समाजमा यो पक्षलाई त्यति ध्यान दिँदैनौँ। हामी अभिभावकहरूले, घर परिवारले आफ्ना छोरा छोरीहरूको अब विवाह गर्ने उमेर भयो, विवाह गराइदिउँ भनेका हुन्छौँ, अथवा हामी केटाकेटीहरूले एक आपसमा मन पराएका साथीसँग अब हामी विवाह गरौँ भनेर मात्रै विवाह गरेका हुन्छौँ। त्यसैले पारिवारिक जीवनको योजना बनाउँदाखेरि पहिला हामीले विवाहको योजना बनाउनुपर्छ। विवाह गरिसके पछाडि हाम्रो जीवन कसरी अगाडि बढाउने, आफ्ना पेसागत जीवनहरू, पेसागत क्षमतालाई कसरी विकास गर्ने, पारिवारिक सम्बन्धहरूलाई कसरी स्थापित गर्ने अनि आफ्ना व्यक्तित्व विकासका अवसरहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू यस अन्तर्गतका योजनामा आउँछन्। अब जब विवाह गरिसक्छ, पारिवारिक परिवार स्थापना गरिसक्छ, त्यसपछि अर्को एउटा चरण आउँछ, त्यो हो विस्तारको अवस्था अथवा विस्तारको चरण भन्छौँ, जहाँ अब विवाह गरेका जोडीहरूको सन्तान उत्पादन सुरु हुन्छ अथवा बच्चाहरू जन्मन्छ। अब बच्चा जन्मिने बेलामा पनि हामीले योजना गर्नुपर्छ। बच्चा कहिले जन्माउने, कति समयको अन्तरमा जन्माउने, आफ्नो काम धन्दा, पेसा, व्यवसाय, अध्ययन, तालिम आदि कुराहरूसँग समन्वय गरेर यो समयमा हामी बच्चा जन्माउँछौँ भन्ने कुरा योजना गर्नुपर्ने हुन्छ। यदि योजना गरिएन भने के हुन्छ भन्दाखेरि स्वाभाविक रूपमा गर्भवती भएको हाम्रो चलन अनुसार महिनावारी रोकिएपछि मात्रै महिलाले गर्भवती भएको चाल पाउँछिन् जैविक रूपबाट, र त्यो चाल पाइसक्दाखेरि गर्भवती भइसकेको झन्डै झन्डै आधा महिना एक महिना भइसकेको हुन्छ। ला यस्तो भएछ भन्ने चाहिँ धेरैको सुनिएको हुन्छ। त्यस्तो हुन हुँदैन। अब हामी बच्चा जन्माउने हो, अब गर्भधारण गर्ने हो, अब बच्चा जन्माउने हो, यो वर्षभरिमा हामीले बच्चाको योजना बनाउने हो भनेर गयौँ भने त्यो चाहिँ हाम्रो पारिवारिक योजना, परिवार योजना अन्तर्गत पर्छ। एउटा बच्चा जन्मिसके पछाडि अर्को बच्चा जन्माउने कि नजन्माउने, अर्को बच्चा कति समयको अन्तरमा जन्माउने, अर्को बच्चा नजन्माउनको लागि के गर्ने हो, यहाँनिर आउँछ। अर्को बच्चा नजन्माउनको लागि के गर्ने भन्यौँ भने अब परिवार नियोजनको कुरा आउँछ। त्यो परिवारको नियोजनमा अस्थायी साधनहरू प्रयोग गर्ने, केही समय त्यसलाई ढिलो गर्ने, गर्भधारणको प्रक्रियालाई ढिलो गर्ने कुरा चाहिँ परिवार नियोजन, तपाईँ हामीले बुझेको, धेरैले बुझेको फ्यामिली प्लानिङ, खासमा त्यो फ्यामिली प्लानिङ नभइकन कन्ट्रासेप्सन हो। त्यो चाहिँ परिवारको सङ्ख्या निर्धारण गर्नको लागि प्रयोग गरिने जन्म नियन्त्रणको विधिहरू हो। अब जब बच्चा जन्मन्छ, परिवार विस्तार हुन्छ, एउटा बच्चा, दुईटा बच्चा, आवश्यकता अनुसार, समय प्रसङ्ग अनुसार दुईटा तिनवटा बच्चाहरू पनि जन्माउन सकिन्छ। अनि पहिलो बच्चा जन्मिएपछि अर्को दोस्रो बच्चा जन्मिँदासम्म पहिलो बच्चा हुर्कँदै जान्छ र बच्चाको चाहिँ अब विद्यालय जानुपर्ने, शिक्षाहरू लिन पाउने चरणहरू सुरु हुन्छ। त्यसलाई हामीले बच्चाको विद्यालय शिक्षाको अवस्था भनेर भनेका हुन्छौँ। र विद्यालय शिक्षाको अवस्था र विस्तारको अवस्था दुईटा चाहिँ एक आपसमा जोडिन सक्छन्। यसो भन्नुको अर्थ एउटा बच्चा विद्यालय जाँदै गर्दा अर्को बच्चा जन्मिँदै गरेको पनि हुनसक्छ। त्यो चिजलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त्यही परिवार योजना अन्तर्गत पर्छ। दम्पतिले अथवा अभिभावकले, बाबुआमाले त्यसमा आफ्नो योजनाहरू बनाउनु पर्छ। योजना बनायो भने परिवार व्यवस्थित सुरक्षित बनेर जान्छ। अब जब बच्चा विद्यालय जाँदै गर्छ, विद्यालय शिक्षा पुरा गरिसके पछाडि स्वाभाविक रूपमा अब बच्चा चाहिँ आफ्नो पेसागत जीवनमा अथवा काममा सहभागी हुन्छ, आफ्नो पेसा व्यवसायमा संलग्न हुन्छ, जसलाई सन्तानको जीवनयापन अवस्था भनेर भनिन्छ। र एउटा बाबुआमाका लागि, एउटा दम्पतिको लागि छोराछोरी जन्माइसके पछाडि उसको स्याहार सुसार, शिक्षा दीक्षादेखि उसको पेसा व्यवसायसम्म, पेसागत जीवनसम्म लिएर जानुपर्ने दायित्व रहेको हुन्छ। त्यहाँसम्म योजनाहरू गर्नुपर्ने हुन्छ। जब सन्तान चाहिँ पेसा व्यवसायमा संलग्न हुन्छ, आफू गरी खान सक्ने अवस्थामा पुगेको हुन्छ, त्यसलाई सन्तानको जीवनयापनको अवस्था, सन्तानको जीवनयापनको चरण मानिएको हुन्छ र त्यहाँसम्मको योजनालाई व्यवस्थित गरेर लैजान सकियो भने बल्ल त्यो परिवार योजना हुन्छ। र सन्तानको जीवनयापनको चरणमा पुगिसके पछाडि अब पारिवारिक जीवनचक्रको अर्को चरण के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ अवकाशको चरण भनिएको हुन्छ। खास गरी अब आमा बाबुको दायित्व करिब करिब सकिन्छ सन्तानप्रति र अब सन्तानहरू नै उनीहरूले नै आफ्नो फेरि पारिवारिक जीवन सुरु गर्छन् र यसरी आमा बाबुको अवकाशको अवस्था पुग्दै गर्दा छोराछोरीको अब परिवार स्थापनाको चरणमा प्रवेश गरेका हुन्छन् र अब फेरि अर्को पुस्ता चाहिँ त्यो पारिवारिक जीवन चक्रको चरणभित्र घुमिराखेको हुन्छ। यसरी हाम्रो घर परिवारमा त्यो पारिवारिक जीवन चक्र चलिराखेको हुन्छ। हामी बिस्तारै केटाकेटी हुँदै, हुर्काउँदै, ठुलो हुँदै, बुढाबुढी हुँदै जान्छौँ। फेरि छोराको पुस्ता, नाति पुस्ताहरू हुँदै आउँछ, नयाँ पुस्ताहरू हुँदै आउँछ। यो चक्र चलिराख्छ। यो चक्रलाई हामीले योजना बनाए पनि योजना नबनाए पनि चक्र चलिरहन्छ। अब यो चक्रलाई व्यवस्थित गर्नलाई, सुखी बनाउनलाई, एउटा आदर्शमय बनाउनको लागि योजना बनाउने हो। योजना बनाउने के को लागि? सुख पाउनको लागि, आनन्दको लागि, आफूसँग भएका स्रोत साधनहरू, आफ्नो पारिवारिक अवस्थाहरूका आधारमा परिवार सञ्चालन गर्नको लागि र परिवारमा छोराछोरीहरू अथवा छोराछोरी पुस्तालाई सक्षम योग्य बनाउनको लागि परिवार योजना बनाउन जरुरी छ। त्यसैले अब किन परिवार योजना गर्नुपर्छ भन्ने कुरा अब हामीले यति छलफलबाट बुझ्यौँ होला, हैन? हामीले परिवार किन योजना गर्नुपर्छ भन्दाखेरि हाम्रो परिवारलाई व्यवस्थित तरिकाबाट चलाउनका लागि, परिवारलाई सुखी बनाउनको लागि, सन्तुष्ट बनाउनको लागि, सुखी परिवार हुनको लागि, परिवारभित्र भएका सबै सदस्यहरूको आवश्यकता पुरा गर्नका लागि, एउटा भावनात्मक सम्बन्धलाई अझ मजबुत बनाउनका लागि परिवार योजना गर्न जरुरी छ। यसकारण यो पक्षमा हामीले कुराकानी गर्न जरुरी छ। हाम्रो सामाजिक जीवनमा यस प्रकारको योजना हामी गरेका हुन्छौँ त? एकपटक सोच्नुहोस् त, तपाईँको अहिले तपाईँ जुन उमेर समूहमा हुनुहुन्छ, तपाईँ जुन चरणमा हुनुहुन्छ, त्यो चरणमा आइपुग्दा तपाईँ योजनाबद्ध तरिकाबाट आउनु भएको छ कि योजना नबनाइकन यो चरणमा आइपुग्नु भएको छ है? त्यसकारण चाहिँ हामीले यसलाई योजना बनाउन सक्यौँ भने अझै तपाईँको जीवन, हाम्रो जीवन अझै सुन्दर हुन्छ, अझै मजबुत बन्छ। त्यसैले हामी भन्छौँ परिवार योजना बनाउनु पर्छ, योजना अनुसार परिवारलाई सञ्चालन गर्नुपर्छ। त्यसैले हामी भनिरहेका छौँ बृहत यौनिकता शिक्षाका विभिन्न विषयहरू, वस्तुहरूमध्येको पारिवारिक सम्बन्धको विषय पनि एउटा महत्त्वपूर्ण विषय हो। यसमा हामी छलफल गर्नुपर्छ। यौन प्रजनन स्वास्थ्यका कुरा गरिराख्दा पारिवारिक जीवनका यी पक्षहरू पनि कुरा गर्नुपर्छ र हामीले सम्भव भएसम्म यसलाई पालना गर्ने, अवलम्बन गर्ने, योजना बनाउने, व्यवस्थित गर्ने गर्नुपर्छ। यसो गऱ्यौँ भने हामी हाम्रो परिवारसँग अन्तर्पुस्ता संवाद गरेर एक आपसमा हार्दिकतापूर्ण पारिवारिक सम्बन्ध कायम गर्न सक्छौँ। आजको श्रृङ्खलामा यहाँहरूसँग यति कुरा साझा गर्दै म बिदा चाहन्छु। नमस्कार।